शिक्षक सिकाइ वातावरणको निर्माता। शिक्षक आफ्नो विषयमा दक्ष हुनुपर्छ। झारा तार्न खोज्ने शिक्षकले सही शिक्षा दिनै सक्दैन। व्यावहारिक ज्ञान भएको हुनुपर्छ। शिक्षक आफ्नो व्यवहारले विद्यार्थीलाई परिवर्तन गर्ने सामर्थ्य राख्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ हार्दिकको बाबा। सिकाइमा शिक्षक नै महत्त्वपूर्ण हुन्छन्। शिक्षक नै हुन् शिक्षण वातावरणको निर्माता। शिक्षकले निर्माण गरेको वातावरणसँग सम्बन्धित हुन्छ विद्यार्थी। शिक्षकले बनाइदिएको वातावरणबाटै चेतना प्राप्त गर्छन्। शिक्षकले बनाइदिएको वातावरणबाटै आत्मानुभूति प्राप्त गर्छन्। त्यही भएर शिक्षक विद्यार्थीको अन्तर्निहित प्रतिभाको विकास गराउन सक्षम हुनुपर्छ। शिक्षक विद्यार्थीभन्दा अनुभवी हुन्छन्। आफ्नो अनुभवको माध्यमबाट विद्यार्थीको चेतना परिवर्तन गराइदिन सक्नुपर्छ। शिक्षकसँग अनुभव छन्, अनुभव छन् भन्दैमा धेरै अनुभव सत्य हुन् भनेर विद्यार्थीमा लाद्नु पनि हुँदैन। विद्यार्थीसँग मित्रवत व्यवहार गरियो भने मात्रै शिक्षकसँग विद्यार्थी घुलमिल हुन्छन् अनि सिकाइ प्रभावकारी हुन्छ। सार्त्रले भन्नुभएको छ, शिक्षक एक मनुष्य हो। मानिस जो हो त्यो होइन र जो होइन त्यो हो। यस रूपबाट आफू केही होइन र जे पनि होइन त्यो होबाट शिक्षकले भूमिका निर्वाह गर्नुपर्छ। आफ्नो अस्तित्वसँगै विद्यार्थीको अस्तित्व पनि ख्याल गर्नु भन्ने भनाइ हो सार्त्रको। विद्यार्थी अबोध हुन्छ। अबोध भएकैले उसमा भयको मात्रा बढी हुन्छ, डर हुन्छ, त्रास हुन्छ। यस्तो डरबाट मुक्त गराउनु शिक्षकको दायित्व हो। सहयोगी भावना, आदर सत्कार, अरूको सम्मान र अनुशासित हुन शिक्षकले विद्यार्थीलाई प्रोत्साहन गर्नुपर्छ। विद्यार्थीको स्वतन्त्रता, इच्छा, आवश्यकता पहिल्याउन सक्नुपर्छ शिक्षकले। यही आधारमा विद्यार्थीको व्यक्तित्व विकास गर्न प्रेरणा दिनुपर्छ शिक्षकले। विद्यार्थीले कति सिक्यो त्यो महत्त्वपूर्ण होइन, सिकेको कुरा कति व्यवहारमा प्रयोग गर्यो यो महत्त्वपूर्ण हो। विद्यार्थीले सिकेका कुरा प्रयोगमा ल्याउन सक्यो कि सकेन त्यसमा ध्यान दिनुपर्छ शिक्षकले। शिक्षक कस्तो हुनुपर्छ यस विषयमा चिनिया भनाइ सान्दर्भिक छ। शिक्षक उड्यो भने विद्यार्थी दौडन्छ, शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, शिक्षक सुत्यो भने विद्यार्थी मर्छ। यो भनाइले शिक्षकको भूमिका कति महत्त्वपूर्ण छ भन्ने प्रश्न पार्छ। विद्यार्थीलाई पढन्ते बनाउने शिक्षकको व्यवहारले नै हो। शिक्षकको व्यवहार कस्तो छ भनेर बाबा सधैँ याद गर्नुहुन्छ। हार्दिकले पढ्ने स्कुलमा पनि शिक्षकको व्यवहार कस्तो छ भनेर याद गरिराख्नुहुन्छ। शिक्षकसँग घुलमिल हुनुहुन्छ, कुराकानी गर्नुहुन्छ। हार्दिकले रडाएको मचाएको दिउँसो बाबामम्मी स्कुल जानुभयो। हार्दिकलाई पनि सँगै लग्नुभयो। हार्दिकले बिहान स्कुल जान नमानेको सबै थाहा थियो मिसलाई। हार्दिकका गतिविधि सबै सुनाइदिनुहुन्छ बाबा मम्मीले। थाहा भए पनि एकपटक भेटेर केही कुरा गरौँ न भनेर स्कुल जानुभएको थियो। कक्षाको संयोजकलाई भेट्नुभयो। अरू मिस व्यस्त हुनुहुन्थ्यो बालबालिकासँग। हार्दिक पनि तिनै बालबालिकासँग मिसिएर खेल्न थाले। बाबा मम्मी मिससँग कुराकानी गर्न थाल्नुभयो। हार्दिक परिवर्तन हतपत स्वीकार्नुहुन्न। मिसले एक वाक्यमा हार्दिकबारे भनिदिनु भयो। कोही दिन नयाँ क्रियाकलाप गर्नु पर्यो भने त्यो उहाँलाई मन पर्दैन। यो खासै ठुलो समस्या होइन। आज मन नपरे भोलि मन पराइहाल्नुहुन्छ। घरमा भन्दा स्कुलमा अनुशासन सिकाइन्छ, समूहमा बस्न सिकाइन्छ, समूहमा क्रियाकलाप गर्न सिकाइन्छ, समूहमा घुलमिल हुन सिकाइन्छ, खेल्न सिकाइन्छ, खेलका पनि नियम हुन्छन्, त्यो पनि सिकाइन्छ। त्यो स्वाभाविक हो। घरमा गर्ने व्यवहार र स्कुलमा गर्ने व्यवहार एउटै भयो भने सजिलो हुन्छ, मिसले भन्नुभयो। घरमा बोल्ने तरिका र स्कुलमा बोल्ने तरिका एउटै हुनुपर्छ। घरमा पढाउने तरिका र स्कुलमा पढाउने तरिका पनि एउटै हुनुपर्छ। त्यस भयो भने बढी सजिलो हुन्छ। घरमा एउटा तरिकाले सिक्ने, स्कुलमा अर्कै तरिकाले सिकाइयो भने समस्या हुन्छ। यो चाहिँ हजुरहरूले बुझ्नुपर्छ। विद्यार्थी स्कुल किन जान मान्दैनन् यसबारेमा धेरै कुरा भनिदिनु भयो मिसले। कतिपय विद्यार्थीलाई अभिभावकले त झगडा गर्छस्, अब स्कुल गएपछि सर मिसले ठिक गरिदिन्छन् भनेर तर्साइदिनुहुन्छ। त्यो कारणले गर्दा शिक्षकप्रति डरको भावना हुन्छ, विद्यालयप्रति वितृष्णा हुन सक्छ। धेरै अभिभावक तिमी विद्यालय जानुपर्छ, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ जस्ता शब्द प्रयोग गर्नुहुन्छ। त्यो शब्दले पनि उनीहरूलाई भार भएको हुन्छ। दिमागलाई भार भएपछि विद्यालयप्रति वितृष्णा हुन सक्छ। कोहीले पिटेर स्कुल पठाउनुहुन्छ, कसैले गाली गरेर पठाउनुहुन्छ, सहरमा भए जबरजस्ती स्कुल बसमा राखिदिनुहुन्छ। अस्ति त्यस्तै भयो म्याम, हार्दिकको बाबाले सुनाउनु भयो। हार्दिकको गाडी 8:30 बजे आइपुग्छ। 8:25 गइसकेको थियो त्यो दिन। उनी चिया र बिस्कुट खाएर स्कुल जान तयार भएका रहेछन्। इना दिदी चिया बनाउन जानुभयो। भान्सामा चिनी सकिएको रहेछ। चिनी किनिकन ल्याएर चिया बनाउँदा नभ्याइने भयो। गाडी आउन लागिसक्यो, चिया अझै बनेको थिएन। हार्दिकलाई बेलुका चिया र बिस्कुट खाउँला, अहिले चाहिँ जाऊ भनेर फकाउनु भयो। हार्दिकले मान्दै मानेनन्। मम्मीले जसरी पनि स्कुल लाने भनेर उचाल्नु भयो। हार्दिकले मानेकै थिएन। मम्मीले रुवाउँदै लैजानु भयो। हार्दिकले बिस्कुट सोफामै छाडेर गए। गाडी चढाएर मम्मी फर्किनु भयो। नरोई गयो बाबु, बाबाले सोध्नुभयो। के को नरुनु, मम्मीले भन्नुभयो। पहिला गाडीलाई एक लाती हानिदियो अनि रुँदै चढ्यो। सानो गल्तीले गर्दा बाबु स्कुल जान मान्दैन, बाबाले भन्नुभयो। सबै तयारी अन्तिम समयमा गर्नु हुँदैन नि। गाडी आउनुभन्दा 15 मिनट पहिला तयार पारिसक्नुपर्छ। आज चिया खाएकै थिएन बरा, मम्मीले भन्नुभयो। बिहान सधैँ चिया खान्छ, मैले चिया तल ल्याइदिन्न भनेर सधैँ भान्सामै गएर बसिराख्छ। आज मैले भ्याइनँ, चिया खानै पाएको थिएन, त्यही भएर झगडा गर्यो। साना गल्तीले गर्दा स्कुल जान नमानेका अरू पनि उदाहरण छन्, बाबाले मिसलाई सुनाउनु भयो। एक दिन बिहान उठ्ने बित्तिकै मम्मीले हार्दिकलाई आज त तिम्रो बिदा हो नि भनिदिनु भयो। के को बिदा, बाबाले सोध्नुभयो। खै के को बिदा हो कुन्नी, मम्मीले भन्नुभयो।
केपी ओली प्रधानमन्त्री भएर हो कि आज बिदा छ? हा हा हा, बाबाले हाँस्दै भन्नुभयो, नयाँ प्रधानमन्त्री भएर पनि बिदा हुन्छ त कहीँ? तिमीलाई पनि राजनीतिक कुरा केही थाहा हुन्न के? बरु आज ल्होसारको बिदा होला। आज ग्याल्बो ल्होसार हो साँच्ची। सोनाम ल्होसार पनि हो क्यारे, बरु त्यसैको बिदा होला। के हो त्यो ल्होसार भनेको? मम्मीले सोध्नुभयो। ल्होसार पनि कति हुन्छन् के? ग्याल्बो ल्होसार भनेको शेर्पाको हो, सोनाम ल्होसार भनेको तामाङको हो, तमु ल्होसार भनेको गुरुङको, बाबाले भन्नुभयो। यो दिन यी जातिले नयाँ वर्ष मनाउँछौँ। तिब्बती पात्रो अनुसार वर्ग फेरिन्छ। वर्ग फेरिने दिनलाई नयाँ वर्ष मानिन्छ। मम्मीले पात्रो हेर्नुभयो। बिदा त रहेनछ। सार्वजनिक बिदाको दिन पनि बाबुको स्कुल बिदा हुँदैन, मम्मीले भन्नुभयो। सबै बिदा दिएर साध्य पनि हुँदैन। पढाइ छुट्छ भनेर सरकारले दिने सबै बिदा दिँदैन बाबुको स्कुलमा। हार्दिक सुतेर मोबाइल चलाइरहेका थिए। बाबु उठ, मम्मीले भन्नुभयो, स्कुल बिदा रहेनछ। अब माम खाएर स्कुल जानुपर्छ, गाडी आउने बेला भयो। हार्दिक उठ्न मानेन। नाइ, म भोलि बिहानसम्मै सुतिराख्छु, उनले भने। स्कुल जान्न। बाबा मम्मी दुवैले सम्झाउनु भयो। हार्दिकले मान्दै मानेन। अहिले किन बिदा भनेको त? हार्दिकले भने। बिदा भनेपछि बिदा बिदा, मलाई त भनेको कुरा हुनैपर्छ। बिदा भनेको छ, बिदा हुनैपर्छ, अरू मतलब छैन। ठुला कुरा गरिहाले फेरि। केही सिप लागेन। स्कुल नगएरै छाडे।